वैदेशिक रोजगारीको एकदमै धेरै प्रभाव छ होइन, अनि यो सुरक्षित आप्रवासन जुन कार्यक्रम चाहिँ सामीले सञ्चालन गरिरहेको छ, यो चाहिँ तपाईँहरूको नगरपालिकासम्म यसको प्रभाव कस्तो छ र पछिल्लो दिनको कार्यक्रम के छ?
यो चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले, किनकि अहिले हाम्रो गाउँघरमा खासै हामीले कार्यक्रमहरू लिएर जाँदै गर्दाखेरि मर्दा पर्दा होस् जुनसुकै कार्यक्रममा पनि हामीले चाहिँ युवा वर्गको व्यक्तिहरू, युवा पिँढीका व्यक्तिहरू चाहिँ कोही पनि भेट्दैन, युवाहरू कोही पनि छैन, सबै विदेशी सक्यो। किनकि बुढाबुढी बाआमा र वृद्ध बाआमा र ती साना साना विद्यार्थी भाइ बहिनीहरूभन्दा हामीले अहिले चाहिँ केही काम परेर भने पनि हामीले युवा अवस्थाका मान्छेहरूलाई देखिँदैन। त्यस कारणले गर्दा यो आप्रवास कार्यक्रमले, सामी परियोजनाले चाहिँ राम्रो काम गरिदिनु भएको छ। किनकि विदेशमा गएर फर्केर आउनेलाई पनि कार्यक्रमहरूमा जोडिदिनु भएको छ र जुन व्यक्तिको घरको परिवार चाहिँ घरको सदस्य चाहिँ विदेशमा हुनुहुन्छ नि, यहाँ नेपालमा हुने सदस्यलाई चाहिँ उहाँ विदेशमा दुःख गरेर काम गरेर कमाइरहनु भएको छ भने नेपालमा बसेर चाहिँ घर व्यवहार चलाइरहनु हुने सदस्यहरूलाई चाहिँ सामी परियोजनाले, यो आप्रवासले चाहिँ के गरिदिनु भएको छ भने जोडिएर कार्यक्रमहरू राखिदिइरहनु भएको छ, राखिदिनु भएको छ, तालिमहरू दिने हैन, यो अभिमुखीकरणहरू दिने, अनि यो मनोसामाजिक सम्बन्धी पनि परामर्शकर्ता नै पठाएर चाहिँ काम गरिदिने। त्यो गर्दै गर्दाखेरि चाहिँ किनकि धेरै राम्रो कामहरू हुँदो रहेछ के, किनकि जोडिएर काम गर्न सकिँदाखेरि चाहिँ राम्रो हुँदो रहेछ। उता विदेशमा गएको, दुःख गर्न गएको, पसिना बगाउन गएको हाम्रा युवा युवतीहरू, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यता घरबार चाहिँ फर्केर आउँदा घरबार नबिग्रिरहेको अवस्था हुँदो रहेछ भने यता फेरि अब तपाईँको चाहिँ दुःख गरेर बसेको घर परिवारले चाहिँ विदेश गएर फर्केका छोराछोरी अथवा श्रीमान श्रीमती जोसुकै होस् न फर्केर आउँदै गर्दा चाहिँ उहाँहरूको सम्बन्ध चाहिँ एकदम राम्रो हुँदो रहेछ र विदेश जानको लागि पनि जाँदै गर्दा पनि दलालीको हातमा नपर्ने, नठगिने किसिमका चाहिँ एउटा वातावरण बनाउने ट्रेनिङहरू, तालिमहरू चाहिँ दिएको कारणले गर्दा चाहिँ एकदम प्रभाव परेको छ। यसको राम्रो छ। भावी योजनाहरू चाहिँ उहाँहरूको कस्तो छ भने मलाई लाग्छ चाहिँ अब भावी योजनाहरूमा चाहिँ उहाँहरूले कस्तो छ भन्ने कुरा चाहिँ उहाँहरूसँग मैले बसेर चाहिँ डिटेल रूपमा बुझ्नै पर्छ। किनकि हिजो गरेको कार्यक्रम नै, योजना नै भोलि पनि गर्ने त्यही हो, तर यसलाई अलिकति समेटेर अलिकति फराकिलो तरिकाले लगेर चाहिँ यो जति पनि छ नि नगरपालिकाभरिमा वैदेशिक रोजगारमा जाने परिवारको सदस्यहरू चाहिँ नेपालमा रहनेहरूलाई चाहिँ अलिकति यो रोजगारमूलक क्षेत्रतिर अलिकति जीविकोपार्जनतिर चाहिँ जोडिएर चाहिँ काम गर्न सक्ने वातावरण बनिने गरी चाहिँ यो सामी परियोजनाले अलिक फराकिलो तरिकाले काम गर्नुभयो भने वैदेशिक रोजगारमा जानुहुने दाजुभाइ दिदीबहिनीहरूको चाहिँ घरबार विहीन नहुन्थ्यो, किनकि छुट्न नपर्थ्यो, डिभोर्स गर्न नपर्थ्यो होइन। अब श्रीमान आउँदा श्रीमती हुँदैन, अब श्रीमती विदेश गएको छ भने फर्केर घर आउँदा श्रीमान हुँदैन, अर्कै हुन्छ होइन, अर्कैको श्रीमान भइसक्छ, श्रीमती पनि अरूकै भइसक्छ। त्यस कारणले गर्दा यो सामी परियोजनाले चाहिँ अलिक फराकिलो ढङ्गले चाहिँ काम गरेर चाहिँ अगाडि बढिदिनु भयो भने यो वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूको लागि मात्रै नभएर वैदेशिक रोजगारमा जानुभएको परिवारको सदस्य, नेपालमै भएको सदस्यहरूलाई पनि ठुलो सहायता पुग्ने थियो।
नमस्कार, मेरो नाम सविता तामाङ। म चाहिँ यो जिल्ला प्रशासन कार्यालयभित्र रहेर सुरक्षित आप्रवासन कार्यक्रम सामीमा चाहिँ एमआरसी काउन्सिलरको रूपमा चाहिँ कार्यरत छु।
जस्तो पछिल्लो दिनमा चाहिँ यहाँ त्यो परामर्शदाताको रूपमा कार्यरत हुनुहुन्छ, कसरी कसरी यहाँले काम गरिरहनु भएको छ, सेवाहरू कसरी प्रवाह गरिरहनु भएको छ?
अब यस्तो हो, अब हाम्रो यो जिल्ला प्रशासन कार्यालयभित्र चाहिँ अरू जिल्लाको तुलनामा पनि यहाँ चाहिँ धेरै मात्रामा चाहिँ वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू चाहिँ जिल्ला प्रशासन कार्यालयमा पासपोर्ट बनाउन आउने चाहिँ धेरैजना हुनुहुन्छ भनौँ न। जस्तै दिनमै पनि 80 भन्दा माथि नै पासपोर्ट बनाउन आउने व्यक्तिहरू गर्नुहुन्छ। त्योभित्र 80 जनाभित्र अथवा त्योभित्रबाट पनि हामीले चाहिँ पोटेन्सियल माइग्रेन्टलाई चाहिँ जो चाहिँ भनौँ न, अब यहाँ पनि हाम्रो भूभागको हिसाबले पनि यो पाँचपोखरी गाउँपालिका, हेलम्बु गाउँपालिका, जुगल गाउँपालिकाको हिसाबले त्यहाँतिरका महिला दिदीबहिनीहरू जो चाहिँ घरेलु कामदारको रूपमा जानको लागि आउनुहुन्छ, घरबाट नै भनौँ न उहाँहरू समुदायबाट नै म चाहिँ विदेशमा घरकै काममा जान्छु भनेर आउने दिदीबहिनीहरूलाई चाहिँ धेरै भनौँ न मेन फोकस चाहिँ उहाँहरूलाई गरेर चाहिँ घरेलु कामदारको रूपमा त अब उहाँहरूले जानुहुन्छ अथवा जानु हुँदैन भन्ने कुरा नै थाहा छैन। पहिलो कुरा त सबैजना गएका छन्, जानै मिल्ने रहेछन् भन्ने हिसाबले नै आउनुहुन्छ। त्यो हिसाबले गर्दा हामीले यहाँ उहाँहरू आइसकेपछि चाहिँ घरेलु कामदारको रूपमा जानुहुन्छ कि हुँदैन, कस्तो कस्तो देशमा चाहिँ विदेशमा श्रम गरेर जान मिल्छ, कस्तो कस्तो देशमा मिल्दैन, अथवा काम गर्न जाँदै हुनुहुन्छ भने के काम गर्न जाँदै हुनुहुन्छ, विदेश जाने प्रक्रियालाई चाहिँ सुरुमा प्रोसेस कसरी गर्दै हुनुहुन्छ र सिप नसिकिकन जाँदै हुनुहुन्छ कि सिप सिकेर जाँदै हुनुहुन्छ कि के छ त उहाँहरूलाई पहिलो उहाँहरूको भनौँ न उहाँहरूको अवस्था के छ त सुरुमा विदेशमा जानको लागि, त्यो कुरालाई बुझेर उहाँहरूको अवस्था अनुसारको परामर्श चाहिँ हामीले दिन्छौँ। भनौँ न सबैजनालाई एउटै खालको परामर्श चाहिन्छ भन्ने छैन। र यो महिला दिदीबहिनी घरेलु कामदारको रूपमा जानेलाई सबैभन्दा धेरै फोकस गरेर उहाँहरूलाई चाहिँ भोलि घरको काममा जानु भएर अप्ठ्यारो नपरोस् भन्ने हिसाबले चाहिँ हामीले घरको काममा जाँदा चाहिँ श्रम हुँदैन, सरकारले पनि बन्देज गरिएको ठाउँहरू घरेलु कामदारको रूपमा जाँदा त्यो हिसाबले गर्दा घरको काममा जान भएन, बरु सिपै सिकेर विदेशै जानुपर्ने अवस्थाहरू आयो पनि कम्पनीको काममा चाहिँ सिप सिकेर जानुहोस् है भन्ने खालको परामर्श दिन्छौँ। साथसाथै सिप सिक्नको साथसाथै उहाँहरूले पहिलो कुरा त मेन पावर कम्पनी छाँदाखेरि पनि कतिपय व्यक्तिहरू चाहिँ दलालको भरमा परेर भनौँ न अहिले त एजेन्ट छैन भन्छौँ तर पनि गाउँ समुदायमा भित्रभित्र यस्तो छ, त्यसले गर्दाखेरि पनि अहिले पनि फसिरहेको केसहरू थुप्रै आउँछ। त्यस्तो नहोस् भन्ने हिसाबले पहिलो चरण मेन पावर कम्पनी छान्दाखेरि पनि सुरक्षित भरपर्दो मेन पावर कम्पनी छान्नुहोस्। त्यो मार्फत आफूले जानेको सिपमा अथवा केही पनि जानेको छैन भने पनि सिप सिकेर मात्रै भरपर्दो इजाजत प्राप्त मेन पावर कम्पनी छानेर नै विदेश जाने प्रोसेसलाई अगाडि बढाउनुहोस् भनेर चाहिँ हामी परामर्श दिने गर्छौँ। र उहाँहरूलाई चाहिँ अब कतिपय त भाषाको कारणले पनि यहाँ त हरेक भाषाको व्यक्तिहरू आउनुहुन्छ नि त, सबैजना नेपाली भाषा बोल्न सक्ने व्यक्ति आउँछन् भन्ने पनि छैनन्। र यसमा पनि हाम्रो माथिको जुगल यो हेलम्बुतिर जुन तामाङ समुदायको व्यक्तिहरू जो जो आउनुहुन्छ नि उहाँहरूलाई चाहिँ भाषाको कुराले गर्दाखेरि नि अब हामीले काउन्सिलिङ गरेको कुरा पनि नबुझ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब म आफै पनि तामाङ भएको हिसाबले मैले उहाँहरूलाई चाहिँ काउन्सिलिङ पनि तामाङबाट नै भनौँ न दिन्छौँ उहाँहरूले बुझ्ने तरिकाले, जसले गर्दा जति उहाँहरू म नेपाली बोल्दा खुल्दैन नि त, तामाङ भाषा बोल्दा खोल्दाखेरि चाहिँ खुलेर उहाँहरूले आफ्नो समस्या भनौँ न कतिपयले त अब भित्रदेखि गाडेको समस्याहरू त्यत्तिकै रहरले त गएको त धेरै हुँदैन, विदेशमा बाध्यताको कारणले जानुपर्ने अवस्थाहरू हुन्छ। त्यो समस्याहरू चाहिँ उहाँहरूले मलाई सुनाउनुहुन्छ, त्यो हिसाबको काउन्सिलिङ परामर्श चाहिँ मैले गर्छु उहाँहरूलाई, जसले गर्दाखेरि भनौँ न सबै कुरा लिन नसके पनि केही कुरा बुझ्नुभयो भने पक्कै पनि उहाँहरूको वैदेशिक यात्रा चाहिँ सुरक्षित हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले हामीले काम गरिरहेको छौँ। र जसमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा रहेको यो पोटेन्सियल माइग्रेन्ट हाम्रो घरेलु कामदारको रूपमा जाने र कतिपय चाहिँ यो 12 सकिसकेपछि आउने जुन विद्यार्थीहरू वर्गको पनि धेरैजना आउनुहुन्छ, जो चाहिँ 12 सकिसकेपछि विदेशै जाने मेन फोकसै उहाँहरूको त्यो भइरहेको हुन्छ। त्यो हिसाबले उहाँहरूले पनि पढ्न जाने खालको व्यक्तिहरू आउनुहुन्छ भने अब उहाँहरू त्यो भाषा लिएर अथवा आइल्स गरेर जानुहुन्छ, त्यो हिसाबको खासै कामको लागि भन्दा त्यति धेरै काउन्सिलिङ गर्दैनौँ हामीले। त्योभित्र पनि 12 सकेर अथवा त्योभन्दा कम पढे लेख गरेका जुन आउनुहुन्छ युवा अथवा युवतीहरू, उहाँहरूलाई पनि अब विदेशमा त कमाउनै जान्छु, धेरै नै कमाइन्छ भन्ने आशले विदेश जान्छु भन्ने खालको व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि विदेशको अवस्था चाहिँ कस्तो छ त, अब हामीले यहाँ सुनेको जस्तो अरूले फोटोमा देखाएको जस्तो त पक्कै पनि छैन। त्यो हिसाबले गर्दा आफूले पहिलो कुरा त बुझेर के खालको काममा जाँदाखेरि चाहिँ मैले विदेशमा कमाइ गर्न सकिन्छ होला, कसरी जाँदा चाहिँ सुरक्षित भइन्छ होला भन्ने हिसाबले चाहिँ मेन युवा अहिले भर्खरका युवावर्गलाई पनि काउन्सिलिङको जरुरत एकदमै धेरै छ र अर्को महिला दिदीबहिनीको लागि पनि धेरै हुनाहरूले उहाँहरूलाई चाहिँ मेन फोकस गरेर चाहिँ काउन्सिलिङ गरिरहेका छौँ। साथसाथै यो यसरी नै पासपोर्ट बनाउन आउने क्रममा पनि कतिपय केसहरू गाउँ समुदायका र पहिले पनि विदेश गएका व्यक्तिहरूले कस्तो कस्तो खालको केस पनि ल्याउनुहुन्छ भन्दाखेरि चाहिँ जो चाहिँ पहिले पनि घरेलु कामदारको रूपमा गएर आउनुभएको र समस्या पनि परेको, एकजना दिदीले त के पनि सुनाउनुहुन्थ्यो भन्दाखेरि उहाँ पहिले कुवेतमा घरेलु कामदारको रूपमा जानुभयो र घरेलु कामदारमा जानु हुँदैन, श्रम हुँदैन भन्ने उहाँले केही थाहै भएन पहिला। र त्यसरी काम गर्दै जाने क्रममा चाहिँ कस्तो समस्या भयो भन्दा ड्युटी समय अथवा कम्पनीको काममा जानुभएको भए पो यहीँबाट एग्रिमेन्ट सम्झौता गरेर यति घन्टा ड्युटी यति समयको लागि भनेर तोकेर जानुहुन्छ। अब घरेलु कामदारको लागि त किनेर लगेको जस्तै एउटा बेचेको जस्तै त हो नि त्यो। त्यो हिसाबले जाँदाखेरि चाहिँ 24 घन्टा काम गरिराख्नुपर्ने, जति काम गरे पनि काम गरेको नदेख्ने, सुत्ने ठाउँमा धरी चाहिँ सीसीटीभी क्यामेरा राखेर चाहिँ म 6 महिनामै फर्केको भन्ने यस्तो घटनाहरू पनि सुनाउनुहुन्छ। साथसाथै यही वरिपरिबाट आएको हाम्रो केसहरू कतिपय विदेशमा 1 वर्षदेखि हराएको एकजना बहिनी हुनुहुन्थ्यो जुगलको, उहाँलाई पनि यो हाम्रो सामीको समन्वय मार्फत चाहिँ एक वर्षपछि अहिलेकै भदौमै उहाँलाई चाहिँ हामीले यहाँ निकाल्न पनि सफल भएका छौँ। यस्तो ठगीमा परेको केसहरू, विदेशमा अल्पत्रमा परेको केसहरू र कतिपय चाहिँ कम्पनीकै काममा जानु भए पनि काम र तलब फरक परेको, कम्पनी बन्द भएर नेपाल आउन नसकेको, बिचल्लीमा परेको केसहरूलाई पनि चाहिँ हामीले सहयोग गरेर चाहिँ यहाँ नेपालसम्म फर्काउने काम चाहिँ गरिरहेको छौँ। र साथसाथै सिप तालिमको कुरामा गर्दाखेरि योभन्दा अगाडिको आर्थिक वर्षमा चाहिँ हाम्रो यहीँबाट पनि निःशुल्क सिप तालिमहरू थियो, प्लम्बिङको, कार्पेन्टरको, इलेक्ट्रिसियनको, महिला दिदीबहिनीहरूको लागि गार्मेन्टको सिप तालिम थियो। त्यतिखेर हुँदाखेरि चाहिँ हामीले भनौँ न जो आउनुहुन्छ उहाँहरूसँग केही पनि सिप तालिम छैन, कसरी जाने, के काममा जाने भन्ने पनि थाहा हुँदैन। उहाँहरूलाई चाहिँ सिप लिँदाखेरिको फाइदा के छ अथवा सिप नहुँदाखेरिको बेफाइदा के छ त्यो कुरा भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई सिप लिन चाहनुहुन्छ, जो आउनुहुन्छ नि म सिप सिकेर जान्छु भन्ने खालको हुनुहुन्छ भने चाहिँ हामीसँग चाहिँ यस्तो यस्तो खालको निःशुल्क सिप तालिम छ है, हजुरले लिन सक्नुहुन्छ। जुन चाहिँ एक महिनाको लागि खाना बस्न पनि फ्री खालको सिप तालिम थियो, त्यो दिन्छौँ भनेर भन्थ्यौँ। र अहिले चाहिँ त्यस्तो खालको सिप तालिम यो आर्थिक वर्षदेखि चाहिँ आएको छैन। तर यो के लाग्यो भन्दाखेरि चाहिँ यो नआइसकेपछि चाहिँ यो सिप तालिम चाहिँ चाहिने रहेछ, निःशुल्क हुनुपर्ने जस्तो थियो, सबैको लागि आवश्यकै थियो नि त, आएन। तैपनि नआए पनि अहिले चाहिँ हामी निःशुल्क रूपमा नभए पनि हामीले सिप तालिम चाहिँ लिनै पर्छ है। यदि सिप तालिम नलिकन जानुभयो भने त कमाउन जानुको उद्देश्य नै जुन हामी पैसा धेरै कमाउने भन्ने हिसाबले जानुहुन्छ, अब सिपै नभइसकेपछि लेबर काम परिने भयो। त्यो हुनाले चाहिँ सिप सिकेर जाउन् भन्ने हिसाबले आफैले भए पनि केही न केही सिप तालिम चाहिँ सिक्नुहोस्। कस्तो सिप तालिम भन्दा विदेशमा आफू जान चाहेको देशले डिमान्ड ल्याउने खालको सिप तालिम सिक्नुहोस्। सिप तालिम पनि जुनसुकै सिकेर त भएन, विदेशमा काम लाग्ने खालको सिप सिक्नु पर्यो। त्यो हिसाबको काउन्सिलिङ पनि गर्छौँ। र अर्को कागजपत्रको कुरामा गर्दाखेरि चाहिँ जुन कतिपय व्यक्तिहरू श्रम गरेरै जानुहुन्छ, तर पनि उता गएर केही समस्या पर्यो, अल्पत्रमा पर्यो भनौँ न, केही क्षति, शारीरिक रूपमा क्षति भइहाल्यो, बिरामी भइहाल्यो भने पनि नेपाल फर्किसकेपछि श्रम गरेर जाने व्यक्तिको त आर्थिक सहायताको कुराहरू पाउँथ्यो। तर कतिपयले थाहा नभएको खण्डले गर्दाखेरि श्रम गरेरै जानुभए पनि कागजपत्र सुरक्षित नराखेको हुनाले त्यो क्षतिपूर्तिको कुराहरू पाएको थिएन भने त्यस्तो खालको जानकारी पनि अहिले जो जो पासपोर्ट बनाउन आउनुहुन्छ नि उहाँहरू सबैले चाहिँ जसरी भए पनि हामीले बनाएको विदेशको लागि बनाएको डकुमेन्टहरू, पासपोर्ट, भिजा, श्रम गरेको कागज, बिमा गरेको जुन जुन डकुमेन्ट बनाउनुहुन्छ त्यो चाहिँ सुरक्षित साथ राख्नुहोस्। किनभने भोलि अहिले हामीले हाम्रो यो डकुमेन्ट राखेको आधारमा जुन भोलि हामीले उता गएर के हुन्छ भन्ने त कसैले पनि भन्न सकिँदैन, जसलाई पनि जेसुकै हुन सक्छ। त्यस्तो समस्या पर्यो भने चाहिँ आफू सुरक्षित होस् है। केही भनौँ न कमाउन जाने व्यक्तिलाई केही क्षति भइहाल्यो भने त घर परिवारले पनि ठुलो समस्या निम्तिने भयो नि त। त्यो हिसाबले गर्दा हामीले कागजपत्र राख्न सक्यौँ भने भोलि आफूले समस्या परे पनि केही आर्थिक सहायता चाहिँ लिन सकिन्छ भनेर चाहिँ त्यो खालको सल्लाह पनि दिने गरेका छौँ। जसमा चाहिँ पहिला चाहिँ धेरै जसोलाई चाहिँ श्रम गरेर जाने व्यक्तिको घर परिवारलाई चाहिँ जुन घातक खालको रोगहरू लागेको खण्डमा चाहिँ आर्थिक सहायता पाइन्छ भन्ने कुरा चाहिँ धेरैजनालाई थाहा छैन, अहिले पनि थाहा छैन। त्यो खालको सूचना चाहिँ हामीले यहाँ आउने जो जो आउनुहुन्छ उहाँहरूले सुनाउन पायो भने त भनौँ न हामीले उहाँहरूलाई भन्न पायो भने त गाउँ समुदायमा यस्तो भनौँ न जसको परिवारको सदस्य छोरा छोरी अथवा श्रीमान विदेशमा हुनुहुन्छ उहाँहरूको घर परिवारभित्र चाहिँ घातक खालको रोग, मुटु रोग, क्यान्सर, अल्जाइमर जस्तो रोग लागेको व्यक्ति हुनुहुन्छ भने उहाँहरूले पनि विदेशमा बस्ने व्यक्तिको कागजपत्रको आधारमा चाहिँ उपचार खर्च पाइन्छ है भन्ने खालको मेसेज पनि दिने गरेको छौँ। साथसाथै अब हाम्रो यहाँ अफिसको कार्ड पनि छ, यो चाहिँ हाम्रो 13 नम्बर कोठाको यो सामीको कार्ड, यसलाई पनि उहाँहरूलाई दिएर चाहिँ भनौँ अब गाउँ समुदायमा आफू एक्लैले जानकारी मात्र लिएर आफूसँग मात्रै नराख्नुहोस्, यहाँ थाहा भएको कुरा आफ्नो गाउँ समुदायमा पनि लानुहोस्। हजुरहरूको भनौँ न वैदेशिक रोजगारीले गर्दाखेरि गाउँ समुदायमा धेरै समस्याहरू निम्तिएको छ, ठगीमा परेको, अल्पत्रमा परेको, बिरामी परेर नेपाल झिकाउन नसकेको, जेलमा परेको केसहरू छ भने चाहिँ हाम्रो यो जिल्ला प्रशासन कार्यालयको 13 नम्बर कोठा जुन सामीको कार्यालय हो यसमा चाहिँ पठाइदिनु होला। र हजुरहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ यो भनौँ न के अरे वैदेशिक रोजगारी सम्बन्धीको समस्याहरूको लागि चाहिँ सहयोग गरिदिन्छौँ भनेर त्यो जानकारी पनि दिने गरेको छौँ हामीले चाहिँ।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद हजुर।
नमस्कार, म रमिला भट्टराई, एमआरसी काउन्सिलर।
जस्तो यो पछिल्लो दिनमा चाहिँ तपाईँहरूले वैदेशिक रोजगारमा जानेहरूका लागि के कस्ता कामहरू गर्नु भएको छ? तपाईँ आफै परामर्शदाता हुनुहुन्छ, के कस्तो परामर्श दिनुभएको छ, कसरी काम गर्दै हुनुहुन्छ?
हामी चाहिँ यहाँ जिल्ला प्रशासनसँगै बसेर जिल्ला प्रशासनमा पासपोर्ट बनाउन आउने सेवाग्राहीहरूलाई चाहिँ सुरक्षित वैदेशिक रोजगारका बारेमा परामर्श दिने काम गर्छौँ।
परामर्श दिँदा जस्तो कस्तो कस्तो खालको परामर्श दिनुहुन्छ, यहाँहरूले दिने गर्ने कामहरू चाहिँ के के हुन्?
हामीले गर्ने कामहरू चाहिँ सुरक्षित वैदेशिक रोजगारमा उहाँहरूको यात्रा होस् भनेर उहाँहरू कामदारको लागि जाँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने कुराहरू जस्तै सिप सिक्ने कुराहरू, श्रम गर्ने कुराहरू, अनि आफ्नो कागजपत्र डकुमेन्टहरू चाहिँ घरमा एकप्रति फोटोकपी गरेर राख्ने कुराहरू, घर परिवारसँग सल्लाह गर्ने कुराहरूदेखि लिएर हामीले त्यस्ता कुराहरूमा चाहिँ बढी फोकस रहेर काउन्सिलिङ गर्छौँ।
उहाँहरू चाहिँ काउन्सिलिङ गर्दाखेरि भन्नाले स्वतः नै आउनुहुन्छ कि यहाँहरूले त्यो पासपोर्ट बनाउन आउनुभएका व्यक्तिहरूलाई चाहिँ बोलाएर ल्याउने हो कि के हुन्छ त्यसमा चाहिँ?
होइन, उहाँहरू चाहिँ स्वतः नै आउनुहुन्छ, पहिला हामी कहाँ आएर मात्र प्रशासन कार्यालयमा जानुहुन्छ।
तपाईँहरूले यस्तो काम परामर्शदाताको कर्ताको काम गरिरहँदा कस्तो कस्तो समस्याहरू भोग्नु भएको छ?
यहाँ चाहिँ विभिन्न खालका वैदेशिक रोजगारमा जाँदा ठगीमा परेका, वैदेशिक रोजगारमा जाँदा अलपत्र परेका, यस्ता विभिन्न समस्याहरू यहाँ चाहिँ आउने गर्छन्।
वास्तवमा सिन्धुपाल्चोकमा वैदेशिक रोजगारमा जाने मान्छेहरू पनि प्रशस्तै छन्। तिनीहरूलाई सिप सिकाउने, तालिम दिने, विभिन्न किसिमका तालिमहरू दिने काम गरेको छ। अब न्यायमा सहजीकरण, वित्तीय साक्षरता, मनोसामाजिक विमर्श हामीले नगरपालिकामा पनि हामीले कर्मचारी राखेका छौँ, यहाँ पनि छ क्या, यहाँ पनि मनोसामाजिक विमर्शकर्ताहरू राखेका छन्। उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, कस्तो पाटो हुन्छ भने त्यो किन गर्ने, त्यस किसिमले काम गरिरहेको छ। नगरपालिकाले पनि राम्रै कोअर्डिनेसन गरेर उहाँहरूलाई नगरपालिकाले नै बजेट पनि छुट्याइदिने गरेको छ र माथि सङ्घीय सशर्त अनुदानमा आएको बजेटले मात्रै भ्याउँदैन होइन, कार्यक्रमहरू चलाउनलाई अलिक प्रभावकारी बनाउनलाई भनेर नगरले पनि बजेट छुट्याउने। र अहिले यो अवस्थामा त्यो हाम्रो 14वटा वडा लगभग वडाहरूबाट पनि थोर बहुत भने पनि बजेट छुट्याएर यो कार्यक्रमलाई राम्रै हिसाबले चलाएको छ। यहाँ चाहिँ
नगरपालिकामा जस्तो यहाँ पनि त्यो खालको सुविधा प्राप्त भइरहेको छ, नगरपालिकाबाट पनि दिँदै हुनुहुन्छ, दैनिक कति रूपमा सेवाग्राहीहरू आउँछन् अथवा तपाईँहरूले कसरी प्रभावकारी सेवा दिनुहुन्छ यो विषयमा?
यो नगरपालिकामा यस्तो छ, नगरपालिकाले हामीले मनोसामाजिक विमर्शकर्ता भनेर नियुक्ति गरेर राखेका छौँ। उहाँको 14वटा वडालाई चाहिँ उहाँ घुमेर जानुहुन्छ होइन, त्यस्ता खालका के गर्ने कसरी गर्ने भनेर त्यो गर्नुहुन्छ। अब यहाँ हाम्रोमा प्रत्यक्ष हाम्रो सेवा चाहिँ यहाँ देखिँदैन। उहाँ यो चाहिँ जिल्ला प्रशासन नै अफिस हामीले नै यो यसको व्यवस्थापन हामीले नै गरिदियो हुनाले यहाँ मार्फतै जान्छ। हामीले त्यहाँ चाहिँ त्यो यो छैन, अफिस छ तर हाम्रो भए पनि यहीँबाट जाने हो, हामीले नै यहाँ म्यानेजमेन्ट गरिदिएका हुन्छौँ, यहीँबाटै जान्छ।
जस्तो यो वैदेशिक रोजगारीमा जाने पछिल्लो दिनमा चाहिँ तपाईँहरूकोमा चाहिँ भनौँ न आउनु अघि चाहिँ यहाँनिर चाहिँ आएर समन्वय गर्नुहुन्छ कि तपाईँहरूकैबाट समन्वय गर्नुहुन्छ, कसरी जानुहुन्छ उहाँहरू चाहिँ यो समन्वयको पाटोमा चाहिँ भनौँ न, जस्तो यहाँ पासपोर्ट बनाउन आउनुहुन्छ त्योभन्दा अघि नगरपालिकामा पनि गएर उहाँहरूको समन्वय हुन्छ कि सिधै यहाँ आएर उहाँहरूले के गर्नुहुन्छ?
होइन, हामीले त्यस्तो खालको आयो भने हामी उहाँलाई भेटाइदिन्छौँ। हाम्रो चाहिँ त्यो वित्तीय साक्षरता के अरे सुरक्षित आप्रवासनमा काम गर्ने साथीलाई चाहिँ उहाँसँग यो विषय उहाँको हो भनेर गर्छौँ। अब हामीले त विभिन्न परिपत्रहरू पनि नगरपालिकामा आइरहेको हुन्छ त्यस्ता कुराहरू, र हामीले उहाँलाई नै उहाँको अफिस त्यहाँ पनि राखेका छौँ, नगरपालिकामा पनि राखेका छौँ, अनि उहाँलाई नै हामी भेटाउँछौँ। अनि उहाँले चाहिँ त्यहाँ गर्ने कुराहरू गर्नुहुन्छ, नभए यहाँ आएर पनि गर्नुहुन्छ।
सर यहाँलाई स्वागत छ।
Thank you.
Sir, जस्तो यो पछिल्लो दिनमा चाहिँ अब विदेश जाने क्रम त एकदम बढेकै छ, यो हामी सबैले थाहा भएकै कुरा हो। पछिल्ला दिनमा सिन्धुपाल्चोक जिल्लाबाट चाहिँ पासपोर्ट बनाएर लिनेहरूको क्रम सङ्ख्या कस्तो देखिन्छ, कतिको भिडभाड लाग्ने गर्छ?
दैनिक चाहिँ 100 जना, 70-80देखि 100सम्म हुन्छन् दैनिक।
जस्तो मुख्य गरी तपाईँहरूले यो पासपोर्ट दिँदा चाहिँ सहज रूपमा वितरण हुन्छ कि पासपोर्टमा चाहिँ काठमाडौँमा चाहिँ धेरै समस्याहरू वितरणमा आएको हुन्छ, यहाँ चाहिँ त्यस्तो खालको असहजता छ कि छैन?
अनि यहाँ त्यस्तो अप्ठ्यारो त छैन होइन। अब मान्छेहरू चाहिँ अब यो सदरमुकाम आउनलाई अलि मेलम्ची साइड, यता पाँचपोखरी साइड, हेलम्बु साइडतिरका भनौँ अलि मान्छे अधिकांश ठेगाना यहाँ हुने, काठमाडौँमा बस्ने, अनि गाडी छुट्छ भन्ने खालको आउने, कतिपय डकुमेन्ट नपुग्ने। र हामीले यो खोल्दाखेरि पनि यहाँ समस्या के देखियो भने कन्ट्रोल गरेर खोल्ने गरेर छ भनौँ न। 70 कतिवटा यहाँ क्षमता पनि एउटा क्यामेरा छ, एउटा ऊ भएको हुनाले यसको क्षमता पनि त्यो 60-70 भन्दा बढी गर्न नसक्ने स्थिति छ एउटा मान्छेले होइन। अनि त्यो भएको हुनाले मान्छेहरू आउँदाखेरि चाहिँ कहिलेकाहीँ यो बाहिर फर्म भर्दाखेरि चाहिँ अब भरिदिने, अनि मिति चाहिँ 3 दिन 4 दिन पछाडि जाने भएपछि यहाँ चाहिँ म टाढाबाट आएको छु, आजै गरिदिनु पऱ्यो भन्ने खालको चाहिँ यहाँ यो 2-3 दिनदेखि त्यस्तो देखिरहेछ। आइसकेको छ भने सकेसम्म अब आज मिति लिएकोले त पहिलो प्रिफरेन्स त आज पाउनु पऱ्यो होइन। त्यसपछि छुटेकाहरू छन् भने त्यस्तोलाई अनि कोही बच्चा बच्ची छन्, कोही टाढा छन्, कोही विद्यार्थी भनेर आउनेलाई हामीले चाहिँ एउटा ल तिमीहरूको आफैले एउटा माग गरेर औचित्य खुलाऊ, त्यसपछि भ्यायो भने गरिदिन्छ भनेर यसरी गरिरहेछ। यसरी हेर्दाखेरि अब यो चाप चाहिँ बढेको, यहाँ चाहिँ एउटा मात्रै फोटो खिच्ने भनौँ न, यो साधनहरू चाहिँ क्षमता हामीले दिन सक्ने भनेको 60-70 हो होइन अहिलेको हिसाबमा। अब त्यो गर्दाखेरि एक्स्ट्रा चाहिँ जनशक्ति उपकरण पनि चाहिने स्थिति चाहिँ छ।
सर्भर डाउन हुने यस्तो समस्याहरू चाहिँ कतिको आउँछ?
ए अँ, त्यो चाहिँ बिचमा त अब तपाईँलाई थाहै छ, यहाँ मात्रै होइन, त्यो काठमाडौँको सर्भर डाउनको कारणले देशभरि नै समस्या थियो, 10-15 दिन जति जस्तो लाग्यो होला।
अब जस्तो अर्को चाहिँ यो तपाईँहरूले जुन यहाँ गरिरहनु भएको छ सुरक्षित आप्रवासनको कार्यक्रम छ, यसले चाहिँ के कस्तो सहयोग पुगेको छ? यो कार्यक्रम चाहिँ कस्तो सञ्चालन भइरहेको छ?
अब यो सुरक्षित नामैबाट सुरक्षित आप्रवासन भन्नेबाटै प्रश्न हुन्छ होइन। दात्री संस्थाको नियोगबाट यहाँ पालिका, यहाँ छवटा पालिका हो क्यारे। उनीहरूले उहाँहरूको चाहिँ अब खास गरी विदेशमा जानेहरूको मान्छेहरूको फर्म चाहिँ हामीले उतैबाट लिएर आउने अथवा छाप लाएर लिएर जाने गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ के हो भने सामी प्रोजेक्ट सामीका कर्मचारीहरूले चाहिँ कुन देश जाने के हो भन्ने कुरा थाहा पाउनुहुन्छ, अनि कसरी चाहिँ सुरक्षित चाहिँ हुने, अप्ठ्यारो पऱ्यो भने कहाँ सम्पर्क राख्ने, के के सिक्नुपर्छ भन्ने कुरा सामान्य ओरिएन्टेसन चाहिँ उहाँहरूले त्यहाँबाट गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेमा एउटा जागरुकता पनि हुन्छ, अप्ठ्यारो परिहाल्यो भने के गर्ने भन्ने हुन्छ, त्यो चाहिँ राम्रै छ।
त्यसको प्रभाव चाहिँ भनेपछि सकारात्मक, जस्तो तपाईँहरूलाई चाहिँ त्यसको कमेन्टहरू रिभ्यूहरू पनि आउने गर्छ कि के हुन्छ त्यसमा चाहिँ?
यस्तो छ, अब त्यो त अब एकाडेमिक कुरा गर्नुभयो तपाईँले, त्यस्तोलाई त हाम्रो जिल्लामा कति गए सबैलाई भेला पार्नु पऱ्यो, सर्वे गर्नु पऱ्यो। त्यो मैले त्यत्तिकै भनिदिएँ भने त्यो चाहिँ हावा गफ हुन्छ होइन। अब यहाँ नआएको गुनासो नआएपछि त्यो राम्रै हो भन्ने बुझ्ने अर्थ लाउने हो भने त राम्रो छ।
सत्य तथ्य सूचना र निष्पक्षताको पहरेदार नागरिक सेवा .com।